नमस्ते, म तिराज लामटाङ्गे मगर। म अहिले गुल्मी जिल्लामा पर्ने यो सत्यवती गाउँपालिकामा पर्दो रहेछ भार्से देउरालीमा चाहिँ आएको छु र यो एक किसिमको चाहिँ पर्यटकीय बस्ती पनि रहेछ र मेरो पछाडि स्वयम्भू स्तूपा मन्दिर पनि रहेछ। अत्यन्तै रमणीय ठाउँ र यहाँ धेरै जसो घुम्नका लागि चाहिँ धेरै धेरै टाढाबाट चाहिँ आउनुहुँदो रहेछ। यो डाँडोमा रहेछ, भार्सेको ठिक गाउँको चाहिँ ठ्याक्कै चाहिँ डाँडोमा पर्दो रहेछ। यो हामी पाल्पा रिब्दीकोट गाउँपालिकाबाट आउँदाखेरि झन्डै हामीलाई चाहिँ करिबन 5-6 घन्टा जति लाग्यो र यो डाँडोमा अत्यन्तै सुन्दर ठाउँ, हावाहरू चल्ने ठाउँमा रहेछ। अत्यन्तै सुन्दर ठाउँ पनि छ फेरि होइन। ल ठ्याक्कै यो चन्द्रमा होइन, धेरै जसो व्यक्तिहरू चाहिँ घुम्नको लागि चाहिँ यहाँ आउने, यसो चन्द्रमाको आकारको जस्तो होइन, मजाले फोटो पनि खिच्न मिल्ने। ठ्याक्कै यहाँ बसेर चाहिँ फोटो खिच्नको लागि अत्यन्तै लोकप्रिय ठाउँ पनि रहेछ होइन। यसो बसेर चाहिँ यो चन्द्रमामा ठ्याक्क चन्द्रमाको आकार जस्तो राम्रो रहेछ अत्यन्तै। यो मलाई ठिक लाग्यो होइन। यो ठ्याक्कै यो भार्सेको गाउँदेखि ठ्याक्कै डाँडामा चाहिँ पर्दो रहेछ। ल अनि यो चाहिँ ठ्याक्कै यो लभको आकारमा रहेछ। धेरै जसो टाढा टाढाबाट घुम्न आउनेहरू चाहिँ यहाँ बसेर मजाले सेल्फी खिच्न मिल्ने, फोटो खिच्न मिल्ने, एउटा कपाल फोटो पनि मजाले लिन मिल्ने, सर यसरी चाहिँ बसेर फोटो खिच्नको लागि चाहिँ एकदम प्रख्यात ठाउँ पनि लाग्यो मलाई चाहिँ है। यो ठ्याक्कै यो तपाईँलाई थाहा भयो होला, यो खास के को चाहिँ लोगो हो भन्ने कुरा चाहिँ तपाईँले बुझिसक्नु भएको छ। यो अहिले सामाजिक सञ्जालमा सबैभन्दा बढी लोकप्रिय भएको टिकटक धेरै नै प्रख्यात छ। यो ठ्याक्कै टिकटकको लोगो यहाँ चाहिँ म बसेको छु। अत्यन्तै राम्रो ठाउँ, प्रख्यात ठाउँ, धेरै जसो पर्यटकहरू, आन्तरिक पर्यटकहरू यहाँ चाहिँ आउने प्रचलन धेरै रहेछ। कति यो ठ्याक्कै डाँडोमा रहेछ, यो गुल्मी जिल्लाको सत्यवती गाउँपालिका 8 भार्से, ठ्याक्कै यो डाँडादेखि तलपट्टि चाहिँ भार्से रहेछ। भार्सेको ठ्याक्क चाहिँ ठिक माथि डाँडोमा चाहिँ यो सबै चिज सुन्दर चिजहरू चाहिँ देख्न सकिँदो रहेछ। ल फेरि सुरुबाट।
हामी रिब्दीकोट गाउँपालिका।
हजुर। यो
हजुर।
यसो ठिक हुन्छ। हो छ युट्युब च्यानल तपाईँको सब।
माया बस्यो सालो जो माया बस्यो नानीमा। मला बाबाई उडायो पात सालो जो उडायो पातैला।
ल
तपाईँलाई मात्र गर्दै हुनेछ कि
यो पाल्पाको।
पाल्पाको हो?
पाल्पाको हो यो।
सुन्नु भएको
बाट घुम्दै आयौँ गुल्मीको लेखमा सालो जो आयौँ घुम्दै लेखैमा। सालो जो घुम्न आयौँ लेखैमा।
यस्तो मिठो होइन, यसो तपाईँहरूले पनि यसो निकाल्दा हुन्छ हो र?
धेरै राम्रो हो।
ऐना कहाँ हो कहाँ गोरु पाल्ने जुछन् के हो कहाँ घर त मेरो
यस्तो यस्तो मिठो। ल ल ल ल होइन
भन्नु न अलि गर्नु।
घर त मेरो कहाँ हो कहाँ? होइन, यता स्याङ्जा पाल्पातिर अलिक छुट्टै गीत छन् क्या, त्यही भएर।
भइहाल्यो। सालो जो बेसीमा झरेको झरेको हो सालो जो खै त माया गरेको गरेको हो सालो जो बेसीमा झरेको। डाफे बुनाल बेसीमा झरेको पाहुना हामी खै माया गरेको बेसीमा झरेको पाहुना हामी खै माया गरेको झरेको हामीलाई माया गरे।
होइन रमाइलो भएको छ त्यस्तो होइन
यति भएपछि हामी सबै भाइरल। नमस्ते, म शिव चौहान, रिब्दीकोट 8 फेकाबाट हामी घुम्दै आएका छौँ। रिब्दीकोट फेका 8देखि घुम्दै आएर हामी सत्यवती गाउँपालिका 1 नम्बर 8मा हामी आएका छौँ। र हाम्रो यो यस्तो राम्रो पर्यटक एरियालाई I love you भार्से देउराली भन्ने ठाउँमा हामी आएका छौँ। र यहाँको वातावरण हेर्दाखेरि साह्रै खुसी लाग्यो र प्रगति गर्नुभएको रहेछ यहाँका बासिन्दाले, वडाले पनि राम्रै हेर्नुभयो होला। र यहाँको हामीलाई वातावरण हेर्दाखेरि ठ्याक्कै स्वयम्भूको जस्तो महसुस गरेँ मैले। यहाँ राम्रो पर्यटक छ, राम्रो स्थान छ घुम्नको लागि, सबै आइदिनु होला। र यहाँका बासबासीलाई के भन्न चाहन्छु भने धेरै राम्रो ठाउँ बनाउनु भएको रहेछ। जतिजनाले हेर्नुहुन्छ फलो सब्सक्राइब गरिदिनु होला युट्युबमा गएर, र सबै घुम्न आउनु होला भन्ने मैले यो सानो सन्देश हजुरलाई दिएको छु। हस् त, धन्यवाद।
ल हुन्छ ल ल
रिब्दीकोट 8 फेकाबाट बिहान 8 बजे हिँड्या हो। अहिले चाहिँ यहाँ सत्यवती गाउँपालिका वार्ड नम्बर 8 भार्से देउराली भन्ने ठाउँमा आएको छौँ है। यहाँ चाहिँ धेरै राम्रो रमाइलो लाग्यो। म चाहिँ पहिलोचोटि आएको हो। म चाहिँ अन्त अन्त धेरै ठाउँ घुमेँ, तर अन्तभन्दा धेरै राम्रो चाहिँ लाग्यो यहाँ। यहाँको बासिन्दाहरूले धेरै राम्रो गर्नुभएको रहेछ। अनि फेरि आउँदा योभन्दा अझै राम्रो चाहिँ देख्न पाइयोस्, त्यही नै हो मेरो सन्देश। शुभकामना भार्सेवासीलाई। नमस्ते।
हजुर ल
हजुर नमस्ते, म ओमबहादुर लामटाङ्गे। म चाहिँ अहिले पाल्पादेखि हाम्रो रिब्दीकोट गाउँपालिका सोमरदेखि म केही हाम्रो 2-3 घन्टा लगाएर यहाँ केही टाढा केही भ्रमण गर्न भनेर आएको छु। म चाहिँ अहिले यो हाम्रो गुल्मी जिल्लाको सत्यवती गाउँपालिकाबाट हामी अहिले यो भ्रमण गर्न आएका छौँ र हामी यहाँ होमस्टे लगायत अन्य यो दृष्टिहरू हाम्रो यो ठाउँहरू मन्दिर लगायत अनि सेल्फी डाँडाहरू हेर्न सकिन्छ। यहाँबाट विभिन्न ठाउँहरूको हामी अवलोकन गर्न सकिन्छ र अरू हजुरहरूलाई हामीले भिडियो मार्फत हजुरहरूलाई सो गर्नेछौँ। हस् त, धन्यवाद।
नमस्ते, म नारायण थामी मगर, पाल्पा जिल्ला रिब्दीकोट गाउँपालिका 8 सोमर फेकबाट चाहिँ नि यसो घुम्नको लागि चाहिँ हामी आज गुल्मी जिल्लाको सत्यवती गाउँपालिका 8 मा भार्सेमा चाहिँ हामी यसो घुम्न आएका छौँ।
बार्से
तर यहाँ यति राम्रो लोभ लाग्दो दृश्य चाहिँ नि यस्तो किसिमको पहाडको उसमा टापुमा भनौँ यति राम्रो मन्दिरहरू अनि बनाउनु भएको छ, देख्नलाई घुम्नलाई यति राम्रो। यस्तै गरी हाम्रो पाल्पा जिल्लाको हामी फेक गाविसबाट चाहिँ आइएको छ भने हाम्रोतिर पनि यस्तै केही चाहिँ दिमागदार पर्यटकीय क्षेत्र घुमघामको लागि चाहिँ देख्नको राम्रो दृश्यहरू चाहिँ बनाउनु भयो भने भन्ने चाहिँ मैले उहाँहरूलाई चाहिँ हाम्रै चाहिँ पाल्पावासीहरू हामीहरूले पनि यस्तो गर्न सकियो भने खुब राम्रो हुन्थ्यो भन्ने चाहिँ नि आशा गर्दछु। अहिले चाहिँ यहाँलाई हेर्नु गरी हुने हो छ, गर्दै नगरे कहाँबाट हुन्छ र यस्तो राम्रो यो चाहिँ जङ्गलको पहाडको टापुमा यस्तो राम्रो मन्दिरहरू बनाउनु भएको छ, घुम्नको लागि देख्नको लागि चाहिँ कति राम्रो बनाउनु भएको छ।
डाँडा।
यस्तै गरेर चाहिँ केही दिमाग देखाएदेखि हाम्रो पाल्पावासीमा पनि पाल्पा हामी पाल्पालीहरूले पनि एकदम राम्रो हुने थियो भन्ने चाहिँ नि एउटा आशा गर्दछु भन्न चाहेँ। नमस्ते।
ल हुन्छ।
हुरे त कति छ
यस्तै डाँडा टपमै आइए त।
त्यति अप्ठ्यारो बाटो होइन है, फेरि अस्तिको जस्तो अप्ठ्यारो बाटो होइन, ठिकै हो। खासै त्यस्तो बाटो अप्ठ्यारो भन्नु मिल्दैन यसलाई। पहिला थियो हो त्यो अलग कुरा हो है, अहिले व्यवस्था धेरै गरेको राम्रो गरेको।
यस्तो डाँडामा होइन, हाम्रो यस्तो तपाईँको सोमबारको ठुलो डाँडालाई चाहिँ बनाउन सकिन्छ कि यसो गर्न सक्ने भने ठुलो डाँडाको त्यहाँको सम्म ठाउँ वन प्रणाली गरेर तपाईँको पानी टङ्कीदेखि आमडाँडीकोदेखि माथि ठुलो डाँडा पानी अलिक असुविधा छ माथि डाँडा पर्यटकीय क्षेत्रहरू सम्भावित ठाउँहरू चाहिँ हो कि त्यो।
नानी त्यो बनाउन सक्ने धेरै
ल अब हामी खम्बा है खाना खाने जाने तयारी चलिरहेछ। गुल्मी जिल्लाको सत्यवती गाउँपालिका 8 देउराली भार्सेमा आइरहेछौँ।
नाचगान पनि हुन्छ हल्का। अब
नाचगान पनि हुँदो रहेछ। मैले मादल धेरै वर्षपछि आज बजाए पनि यस मादल बजाउन चाहिँ भुलेको रहेनछ।
ल यहाँ दिदीबहिनी नाच्नु भएको छ।
हो ल होइन, मगर समाजको ठिक छ, धेरै राम्रो। ल
पाल्पातिरको भाका मिलाउनु पर्छ कि यहाँ पनि पर्छ के कता कता
हजुर, पाल्पातिरको ए हुन्छ,
आउनुहोस् त।
त्यही त
बसी बिहालो एकैछिन
बस्ती बिहालो होइन। हजुर सबै यही भार्सेकै हो?
होइन कि हामी त कता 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 कता
कतातिरको टाढा टाढाको हुनुहुन्छ? ए ए
हामी लेही कता
ल हुन्छ, ल हामीले गीत आउनुहोस् न, यसो सुनौँ होइन।
झाम्रे।
त्यहाँ चाहिँ मगर परम्परागत किसिमको चाहिँ झाम्रे गीत गाउने एउटा चाहिँ सालेजुवा गीत गाउने अवसर पनि मिल्यो। अत्यन्तै यादगार हुन गयो र त्यहाँका दिदीबहिनी दाजुभाइहरूसँग झाम्रे गीत गाउने अवसर, सुवर्ण अवसर पनि मिल्यो र त्यो दिन हामी अत्यन्तै रमाइलो गऱ्यौँ र अविस्मरणीय क्षण पनि हुन गयो है। हस्त सम्पूर्णलाई हार्दिक धन्यवाद ज्ञापन प्रकट गर्न चाहन्छु। यस हाम्रो यो भिडियो तपाईँहरूले चाहिँ हेरिदिनु भयो, बसिदिनु भयो होइन। अत्यन्तै रमाइलो रमणीय क्षण चाहिँ हुन गयो र सबैजना एक आपसमा खुसी साटासाट गर्दै थियौँ, रमाइलो रह्यो। तपाईँहरूलाई जो जसले यो भिडियो हेर्दै हुनुहुन्छ र हेर्दै हुनुहुनेछ उहाँहरूलाई चाहिँ फेरि पनि हार्दिक धन्यवाद चाहिँ दिन चाहन्छौँ। शुभ दिन, हजुरहरूको दिन शुभ तरिकाले बितोस्। हस्त, नमस्ते।